संसदमा प्रधानमन्त्रीसँग सवाल जवाफ, प्रभु शाहसँग ठाकठुक, ओलीले झोक्किँदै भने म मेन पावर कम्पनीको मान्छे होइन। राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको अभिव्यक्तिप्रति राष्ट्रिय सभाबाट खेद प्रस्ताव पारित। 148 सांसद हाजिर गरेर हिँडे, संसदमा पुगेन कोरम, प्रतिनिधि सभाको कार्यसूची नै प्रभावित। सर्वोच्चले प्रधानमन्त्री ओलीलाई सोध्यो, भूमि सम्बन्धी अध्यादेश ल्याउनुको कारण के हो? सोभिउ चुनावको निर्देशिकामा 3 सभापतिको आपत्ति, सच्याउन माग। अर्थमन्त्री पौडेल र मेयर आचार्यको श्वास नली र फोक्सोमा असर भएको आशंका। बेलुन विस्फोट घटनाबारे छानबिन गर्न समिति गठन। दिल्लीको रेल स्टेसनमा भागदौड मचिँदा 15 जनाको मृत्यु। ट्रम्प नेतृत्वमा आएता अमेरिकाबाट 27 नेपाली फिर्ता भए। अवैध रूपमा पठाउने गिरोहबारे सोधपुछ गर्दै प्रहरी। नेपाली क्रिकेट टोलीको मुख्य प्रशिक्षकका लागि आवेदन खुल्ला लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदाझैँ आज पनि हामी तपाईहरूमा समाचार ब्रेकिङ न्युज अपडेट, तपाईहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। संसदमा प्रधानमन्त्रीसँग सवाल जवाफ हुँदा प्रभु शाहसँग ठाकठुक भएकोमा ओलीले झोक्किँदै के भने भन्ने सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार प्रतिनिधि सभामा सांसदहरूले सोधेका प्रश्नको उत्तर दिएका छन्। संसदमा हुँदै आएको प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा 10 जना सांसदहरूले प्रश्न सोधेका थिए। संसदको रोस्टरमा उभिएर 9 जना सांसदका प्रश्नको जवाब दिएका प्रधानमन्त्री ओलीले 10औं प्रश्नकर्ता सांसद प्रभु शाहप्रति भने आक्रोश व्यक्त गरे। प्रधानमन्त्री ओलीले शाहको प्रश्नको जवाफ नै दिएनन्। शाहले सोधेका प्रश्नहरूप्रति प्रधानमन्त्रीले आपत्ति जनाएपछि सांसद शाहले उठेर प्रतिवाद गर्न खोजेका थिए, तर सभामुखले दोहोरो संवाद गर्न नपाइने भन्दै रुलिङ गरे। अन्य सांसदले सोधेका राष्ट्रिय महत्त्वका प्रश्नहरूको भने प्रधानमन्त्री ओलीले क्रमिक रूपमा जवाफ दिएका थिए।
उहाँका प्रश्नहरू, उहाँका मनमा रहेका विरोध, घृणा, आक्रोश आदिले अपमानजनक समेत रहेका छन्। संसद जस्तो गरिमामय ठाउँमा यति यस्तो भाषा कि तपाईलाई के लाभ भयो विदेश युवा पठाएर जस्ता भाषा। म म्यान पावर कम्पनीको मान्छे हो। यो अहिले म सरकारमा आएपछि 8 महिनाबाट सुरु भएको हो। यो तपाईँले भने 70 लाख 8 महिनामा गएका हुन्। त्यसो भएर
मान्य सदस्य, यहाँ आसन ग्रहण गर्नुहोस्। मैले पहिला नै निर्देशन जारी गरिसकेको छु, यसमा दोहोरो बहस छलफलहरू हुँदैन भन्ने कुरा, त्यसकारण तपाईँ आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, तपाईँ आसन ग्रहण गर्नुहोस्।
आइतबार दिउँसो बसेको राष्ट्रिय सभा बैठकले ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभाका काम कारवाहीबारे सामाजिक सञ्जाल फेसबुकमा दिएको अभिव्यक्तिप्रति गम्भीर ध्यान आकर्षण भएको जनाउँदै खेद प्रस्ताव पारित गरेको छ। पारित गरेको खेद प्रस्तावमा भनिएको छ, विधेयकको सम्बन्धमा यथार्थ अवस्था अध्ययन गर्ने नगरी निज माननीय सदस्यले कपोकल्पित झुट र यथार्थभन्दा बाहिर गई एक सभाको सदस्यले अर्को सभाको काम कारवाही र सभाका मान्य सदस्यहरूको योग्यता, क्षमता र उमेरको सम्बन्धमा समेत अत्यन्त गैर जिम्मेवारपूर्ण ढङ्गले आफ्नो धारणा व्यक्त गरेकोले खेद प्रस्ताव प्रकट गरेका छौँ भनिएको छ। संसद सचिवालयका अनुसार आइतबार प्रतिनिधि सभा बैठकमा उपस्थित भएर 216 जना सांसदले हाजिर गरेका छन्, तर गणपूरक संख्या कोरम यकिन गर्दा भने जम्मा 68 जना मात्रै भेटिए। संसद सचिवालय स्रोतका अनुसार 148 जना सांसदले हाजिर गरेर हिँडेका छन्। परिणाममा प्रतिनिधि सभाको आइतबारको कार्यसूची नै प्रभावित भएको छ। गृहमन्त्री रमेश लेखकले नागरिकता ऐन संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पारित गर्ने कार्यसूची थियो, तर कोरम नपुगेका कारणले यो प्रस्ताव निर्णयार्थ प्रस्तुत हुन सकेन। संविधानत कुनै पनि प्रस्ताव सभामा प्रस्तुत हुन 1/4 सांसद उपस्थित हुनुपर्ने नियम रहेको छ। 275 सदस्य सभामा 1/4 सांसद पुग्न 69 सांसद चाहिन्छ, जो आइतबार गणपूरक संख्या यकिन गर्दा पुगेको थिएन। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध परेको अदालतको अवहेलना मुद्दामा कारण देखाउ आदेश जारी भएको छ। सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेशले सर्वोच्च अदालतको फैसलाको अपमान भएको भन्दै अधिवक्ता ओमप्रकाश अर्यालले प्रधानमन्त्री ओली विरुद्ध अदालतको अवहेलना मुद्दा दायर गरेका थिए। सो रिटमा सुनवाई गर्दै न्यायाधीश द्वय सारागंगा सुवेदी र नित्यानन्द पाण्डेको संयुक्त इजलासले सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको हो। गिरिबन्धु टी स्टेट सम्बन्धी फैसला कानुन नगरेर उल्टै भूमि सम्बन्धी अध्यादेश ल्याएको भन्दै अधिवक्ता अर्यालले प्रधानमन्त्री ओली विरुद्ध माघ 29 गते अदालतको अवहेलना मुद्दा दायर गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले वन अस्पताल किर्तिपुर पुगेर उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। पोखरा भ्रमण वर्ष 2025 उद्घाटन कार्यक्रममा हाइड्रोजन ग्यासले भरिएका बेलुनहरू विस्फोट भएको थियो। सो क्रममा अर्थमन्त्री पौडेल र मेयर आचार्य घाइते भएका थिए। उनीहरूलाई पोखराको अस्पतालमा प्रारम्भिक उपचार गराएर हेलिकप्टर मार्फत काठमाडौँको किर्तिपुर स्थित वन अस्पतालमा ल्याइएको थियो। मन्त्री पौडेल र मेयर आचार्यलाई भेट्न आज राष्ट्रपति रामचन्द्र पौडेल र प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे पनि पुगेका थिए। अर्थमन्त्री पौडेल र मेयर आचार्यको स्वास्थ्य अवस्था सामान्य रहेको छ। यता गृहमन्त्री रमेश लेखकले पोखरामा आयोजित पोखरा भ्रमण वर्ष 2025 उद्घाटन समारोहमा भएको बेलुन विस्फोटनको विषय छानबिन गर्न 8 सदस्यीय छानबिन समिति गठन गरेका छन्। आइतबार बिहान मन्त्री स्तरको निर्णयबाट कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पौडेलको संयोजकत्वमा 8 सदस्यीय छानबिन समिति गठन भएको हो। समितिमा पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाई, कास्कीका प्रहरी प्रमुख निरीक्षक श्यामबाबु ओलिया, सशस्त्र प्रहरीका 24 नम्बर गण हेडक्वार्टरका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक सूर्यप्रसाद तिमिल्सिना, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका उप अनुसन्धान निर्देशक सुरेश कुमार तिवारी सदस्य र कास्की सहायक प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर छेत्री सदस्य सचिव रहनु भएको छ। साथै समितिमा एकजना विस्फोटक पदार्थ विज्ञ समेत रहनेछन्। स्वतन्त्र विद्यार्थी युनियनका सभापतिहरूले सोभियु चुनावको निर्देशिका सच्याउन माग गरेका छन्। निर्देशिकामा निर्वाचित सोभियु कार्य समितिको कार्यकाल 2081 चैत्र 4 गतेदेखि स्वतः समाप्त भएको मान्य भनिने उल्लेख भएपछि सभापतिहरूले आपत्ति जनाएका हुन्। त्रिवि विश्वविद्यालय क्याम्पसका सभापति श्याम राजा ओझा, पुल्चोक क्याम्पसका सोभियु सभापति विराज अर्याल र नेपाल ल क्याम्पसका सभापति विष्णु ढुङ्गेलले संयुक्त रूपमा विज्ञप्ति जारी गरेर उक्त प्रावधान सच्याउन माग गरेका हुन्। निर्देशिकाको बुँदा नम्बर 13 को 4 मा सोभियु सम्पन्न भएको नभएको दुवै अवस्थामा 2079मा निर्वाचित सोभियु कार्य समितिको कार्यकाल 2081 चैत्र 4 गतेदेखि स्वतः समाप्त भएको मान्यछ भन्ने व्यवस्था त्रिवि सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम 2050को नियम 348को घ विपरीत रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। अमेरिकामा अवैध बसोबास गरेकाहरूलाई डोनाल्ड ट्रम्प नेतृत्वको सरकारले फिर्ता पठाउने निर्णय गरेपछि त्यस्ता आप्रवासीलाई अमेरिकाले धमाधम फर्काउन थालेको छ, जसमा नेपालीहरू पनि परेका छन्। यति मात्र होइन, अवैध बाटोबाट प्रवेश गर्नेहरूलाई पनि अमेरिकाले रोक्न थालेपछि अमेरिका पुग्ने सपना लिएर नेपालबाट हिँडेकाहरूको जीवन नै जोखिममा पर्ने शङ्का गर्न थालेको छन्। तर नेपाल सरकार र प्रशासनलाई थाहा छैन यसरी कठिन र दुरूह बाटोबाट कति नेपाली अमेरिका हिँडेका छन् र आइतबार साँझ मानव बेचबिखन अनुसन्धान ब्युरोले अमेरिकाबाट फर्केका दुई नेपालीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कारले लिएर आएको थियो। अवैध बाटोबाट अमेरिका पुगेका एक पुरुष र एक महिला अमेरिकाबाट डिपोर्ट भएपछि नेपाल आइपुगे पनि थप केरकारमा परेका छन्। कठिन रुट र मृत्युको मुखमा राखेर नेपालीहरूलाई अमेरिका पठाउने भन्दै ठग्ने सङ्गठित गिरोहसम्म पुग्न फिर्ता गरिएकाहरूमाथि सोधपुछ गरेको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको राजधानी नयाँ दिल्लीस्थित रेल स्टेसनमा भएको भागदौडमा 15 जनाको मृत्यु भएको छ। घटनामा कैयौँ घाइते भएका छन्। शनिबार राति 9 बजीतिर दुईवटा रेलको प्रतीक्षामा रहेका यात्रुको भिडमा भागदौड मचिएको थियो। मृत्यु हुनेमा 10 जना महिला र 3 बालबालिका छन्। भागदौडको कारण नखुले पनि रेलको प्रतीक्षामा रहेका धेरै यात्रुको बीचमा कसले अफवाह फैलाएको हुन सक्ने दिल्ली प्रहरीले जनाएको छ। अधिकांश व्यक्ति प्रयागराज सहर जाने रेलको प्रतीक्षामा थिए। प्रयागराजमा अहिले 144 वर्षमा आयोजना हुने महाकुम्भ चलिरहेको छ। घटनाका घाइते र मृतकलाई लोकनायक अस्पताल पुर्याइएको प्रहरीले जनाएको छ। अब खेल समाचार। रिक्त रहेको नेपाली क्रिकेट टोलीको मुख्य प्रशिक्षकका लागि आवेदन खुल्ला भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले मुख्य प्रशिक्षकका लागि आवेदन खुल्ला गरेको हो। क्यानका अनुसार यही 16 गतेसम्म मुख्य प्रशिक्षकका लागि आवेदन दिन सकिनेछ। क्यानका अनुसार मुख्य प्रशिक्षकका लागि कम्तीमा पनि इसिबी वा सिएबाट लेभल 3 पार गरेको, कम्तीमा 5 वर्ष व्यावसायिक रूपमा प्रशिक्षकको अनुभव भएको लगायत मापदण्ड तोकिएको छ। यसअघि मुख्य प्रशिक्षक मोन्टी देसाईको 2 वर्ष कार्यकाल गएको माघ 19मा सकिएपछि नेपाली क्रिकेट टोली मुख्य प्रशिक्षक बिन बनेको थियो। Crime thriller film 1155 do not trust एनिवनको teaser सार्वजनिक भएको छ। 1 मिनट 34 सेकेन्डको टिजरमा लभ, रोमान्स, धोका र बदलाको कथा समेटिएको छ। कथा वस्तु खुलाइएको छैन, तर घटना हुनु पछाडि कुनै रहस्यले काम गरेको हुनुपर्छ भन्ने अनुमान गर्न सकिन्छ। सृष्टि श्रेष्ठ, महेश त्रिपाठी, करिश्मा श्रेष्ठ, एमएस अग्रज, बुद्धि तामाङ, विशाल पारी, सागर खनाल टिजरमा देखिएका छन्। पटकथा लेखन तथा निर्देशन केशव पाण्डेले गरेका छन्। निर्देशक पाण्डेसँग कलाकार अग्रज र शेखर गेवालीको लेखन छ। अल्मोडा राणा उप्रेतीको सङ्गीत, कविराज गतराजको नृत्य, देव महर्जनको द्वन्द्व, राजेन्द्र मोक्तानको रङ, शैलेश श्रेष्ठको साउन्ड डिजाइन तथा मिक्सिङ, प्रद्युम मिश्रको डिओपी, रामशरण उप्रेतीको सिनेमाटोग्राफी, पासाङ दावा शेर्पाको सम्पादन र सुभाष राज काफ्ले सिनेमा प्रोडक्सन डिजाइनर रहेका छन्।